एकै शब्दमा भन्नुपर्दाखेरि चाहिँ उहाँले बोल्नुभएको कुनै पनि शब्द गलत हुन सक्दैन भनेर तपाईँहरूको पार्टीले सोच्यो र तपाईँले चाहिँ अन्तत सुनसरी १देखि उम्मेदवारी दिन पर्ने भयो, तर उहाँको बोली चाहिँ झुटो साबित भयो, यही होइन?
त्यो त अझै बाँकी छ नि, 6 गते मात्रै नोमिनेसन गर्ने दिन हो होइन।
दर्ता छ, हजुर।
नोमिनेसन नगरी त को पात्र कहाँबाट उठ्छ भन्ने कुरा त टुङ्गै भएन।
तर तपाईँले चाहिँ आज आम जनतालाई भनिदिनुहोस् न त हजुर, तपाईँ चाहिँ सुनसरी १देखि नै हो त? यो चाहिँ कन्फर्म हो?
अब म सुनसरी 1बाट पनि उठ्छु,
एकबाट पनि उठ्छु भनेपछि त्यति कन्फर्म चाहिँ छैन।
होइन, पनि उठ्छु भनिसकेँ, अरूतिर पनि उठ्छु होइन, यहाँ पनि उठ्छु होला
यसलाई हो भन्ने आधार जनताले चाहिँ हो भनेको चाहन्छन्, हो भनेको सोचिरहेछन्, तर तपाईँले होला भनिदिनु भएपछि बा तपाईँ पनि फेरि अर्को क्षेत्रमा जानुहुन्छ कि यो चाहिँ फेरि एउटा संवादको विषय मात्रै बन्यो, न्युज मात्रै बन्ने भयो।
होइन। अब मलाई जनसमुदायले नै निर्वाचनमा बढी तानो क्या,
हजुर।
त्यो चासोले तानिसकेपछि अब मैले पनि सोच्नुपर्ने बेला त आयो नै, मैले सोचिराखेको छु।
तपाईँको र उहाँको पुरानो विषयहरूलाई अलिकति उहाँले लेख्नुभएको छ, विशेष गरेर धरानको एयरपोर्टको विषय समेट्दै तपाईँलाई चाहिँ यहीँदेखि चुनाव लड्ने अरे भनेर अन्तिममा बेकामे भन्ने शब्द थप्नु भएको छ।
मैले त अब श्रम संस्कृति पार्टीको अध्यक्षको हैसियतबाट एउटा नयाँ संस्कृति नै निर्माण गर्ने उद्देश्यले पार्टी स्थापना भएको हुनाले मलाई लाग्दैन उहाँले त्यो स्तरबाट त्यसरी बोल्नुहुन्छ भनेर। तपाईँहरू जस्तै पत्रकार र साथीहरूले त अलिअलि सुनाउनुहुन्छ, तर म आफैले चाहिँ हेरेको छुइनँ, त्यो फुर्सद मसँग भएन। अब भयो कसरी यहाँ आइयो, कसरी यहाँ र कुरा के भयो भन्ने जहाँसम्म तपाईँको प्रसङ्ग छ, यो कुरा चाहिँ के भने म काठमाडौँमा थिएँ, एकजना साथीले फोन गर्नुभयो मलाई, एकजना साथीले।
हजुर।
अनि मैले सुरुमा उहाँको नम्बर सेभ थिएनछ, मैले चिनिनँ पनि, हाम्रो त्यति गहिरो चिनजान पनि होइन। अनि उहाँले कहाँ हुनुहुन्छ तपाईँ भन्नुभयो।
हजुर।
अघिल्लो दिनदेखि धेरै मलाई मिस कल पनि त्यो नम्बरबाट आइराखेको थियो। अनि बिहानै मैले फोन आइसकेपछि तपाईँ कहाँ हुनुहुन्छ भन्नुभयो। मैले भने काठमाडौँमा। अनि उहाँले भन्नुभयो कि तपाईँ त भोजपुरतिर जस्तो लागेको थियो भन्नुभयो। त्यसपछि अनि मैले होइन काठमाडौँमै छु मैले भने। र उहाँले भन्नुभयो कि एक्कासी मलाई यहाँ मेयर साहबसँग बोल्नुहोस् भन्नुभयो।
हजुर।
ओहो, को मेयर हो त भोजपुरमा भनेर मेरो दिमाग भोजपुरमा गयो।
हजुर।
तर अब फोन दिइ नै हाल्नुभयो, दिइहालेपछि अनि हेलो भनेर बोल्दा त श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुँदो रहेछ। अनि त्यसपछि उहाँले भन्नुभयो लु अब तपाईँसँग फोन संवाद गर्ने यो मौका भयो, एकचोटि हामी भेटौँ, तपाईँको नाम पनि यताबाट चर्चा रहेछ, मेरो पनि यो आफ्नो ठाउँ हो, के गर्ने होला सल्लाह गर्नु पर्यो भनेर उहाँले भन्नुभयो।
हजुर।
अनि त्यसपछि मैले भने ठिकै छ सल्लाह गरौँ, तपाईँको काठमाडौँ आउने के छ सेड्युल मैले भन्दा अहिले त म तुरुन्तै आउँदिनँ, 4-5 दिन पछाडि म पूर्व जान्छु, के अरे पश्चिम जानु छ भन्नुभयो। अनि त्यसो भएपछि ठिकै छ न त, कहाँ हाम्रो एउटा त्यस्तो भेटघाट गर्ने स्थल मिल्छ त्यहाँ गरौँ न त भनेर फोन राखियो। अनि म यता हेटौडा आएको थिएँ। अनि हेटौडामा आइसकेपछि उहाँ चाहिँ त्यो बेला पाँचथरमा हुनुहुन्थेछ।
हजुर, हजुर।
अनि त्यही बिचमा जसले पुलको भूमिका निर्वाह गर्ने साथीहरूले लौ न तपाईँ त कहाँ हुनुहुन्छ, अलिकति यता आउनु पर्यो, पूर्वतिर आउँदै हुनुहुन्छ नि, यता आउनु पर्यो, हेटौडा हुनुहुन्छ नि भनेपछि ल न त म आउँछु भनेर म रातभरि आएँ।
मसँगै गरेको संवादमा राजनीतिको विषयमा कुनै पनि संवाद भएको छैन भनेर उहाँहरूले बोल्नु भएको छ भने तपाईँले भन्नुभएको छ सहकार्यसम्म गरेर जाने वातावरण बनिसकेको, फेरि बिचमा त यो त बिचमा त यो त
होइन, म त एकदम इमान्दार बोल्ने मान्छे। त अब इमान्दार बोल्ने नाममा कतिपय हाम्रो सुनाउनै नहुने कुरा त मैले सुनाउनु हुँदैन पनि, त्यो मेरो आफ्नो राजनीतिक, नैतिक, सामाजिक जे जे हो, सांस्कृतिक धर्म पनि हो।
हजुर, हजुर। हजुर, हजुर।
तर उहाँहरूले पनि सधैँ म सुन्छु स्टेटमेन्टहरूमा साल्पालाई साँची राखेर, मुक्कु मुलुङमालाई साँची राखेर हामी सत्य सत्य बोल्छौँ भनेर उहाँहरूले भन्नुहुन्छ।
ओहो।
सायद उहाँहरूले जो तपाईँको चाहिँ अध्यक्षले त त्यसरी भन्नुभएको छैन होला, अरूलाई त थाहा पनि भएन, हामी दुईजना मात्रै बसेको भएको कुरा चाहिँ यति नै हो।
तर फेसबुकमा अलिकति तपाईँहरूसँग चाहिँ या भनौँ तपाईँ र उहाँ बिचमा चाहिँ अलिकति सँगै मिलेर जाम भन्ने कुरा आएको थियो, नजाने जस्तो कुरा उहाँले लेख्नु भएको छ, स्ट्रेट नै लेख्नु भएको छ त्यो।
ठिकै छ, ठिकै छ। अहिले यो राजनीतिक स्वतन्त्रता लोकतन्त्रमा हुन्छ, त्यसमा कुनै बल जब्ती आदि इत्यादि इत्यादि त्यो त हुँदै हुँदैन नि। दुवै पक्षको अब तपाईँको पहिलो कुरा एजेन्डा मिल्नु पर्यो होइन, लक्ष्य उद्देश्य माथि नै केही कुरा क्लियर भएर नै गर्ने हो, अस्पष्ट भएर गर्नु हुँदैन, त्यसले घाटा नै गर्छ।
तर कतिपयले चाहिँ हजुरलाई के पनि भनेका छन् भने अब देशकै पूर्व पर्यटन मन्त्री भइसक्नु भएको आदरणीय माननीय सुदन किराँतीज्यू भोजपुरबाट सुनसरीमा आउनुको अर्थ चाहिँ यहाँनिर चाहिँ माटोको विशेष गरेर श्रम संस्कृति पार्टीको भोट काट्न मात्रै परिचालित भएको हो भन्ने कतिपय।
मलाई कसैले परिचाल गरेको होइन, साथीभाइहरूले माग गर्नुभयो अनि मैले अघि तर्क पेसिहालेको छु।
हजुर हजुर।
उहाँहरूले भनेको कुरा गाईघाटमा गएर उहाँले म गाईघाटबाट उठ्छु भन्नुभयो, धरान खाली हुने भयो, यहाँको मान्छेले मागेको तपाईँलाई सिफारिस गरेको भनेर साथीहरूले भन्नुभयो।
अह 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 अब एउटा सत्यतिर हामी फर्कौँ न हजुर। अब पछिल्लो समयमा तपाईँ लगायत तपाईँ वरिष्ठ नेता हुँदै प्रलोपा तपाईँहरूले बनाउनु भयो, त्यसमा चाहिँ अब धेरैजसो आम जनतालाई चाहिँ तपाईँहरूको महत्त्वपूर्ण चुनाव चिन्ह आँखाको विषयमा जानकार नै छैन। अब तपाईँ यही क्षेत्रमा अत्यन्तै पकड जमाएर बस्नुभएका स्वतन्त्र मेयरको रूपमा उदाउनुभएका हर्क साम्पाङ र श्रम संस्कृति पार्टीको अध्यक्षज्यूसँग चुनाव लडिराख्नु हुँदाखेरि जित्ने सम्भावना र आधारहरू के के छ तपाईँसँग?
होइन, अब यो आधार त भोलि निर्वाचनको एउटा अभियान, निर्वाचनको कार्यक्रमहरू बनेपछि, जनताको घर दैलोमा पुगेपछि, जनतालाई बुझाएपछि, होइन, जनतासँग संवाद अन्तर्क्रियामा गएपछि त्यो तयार हुने हो।
हजुर।
अहिले नै आधार पेस गरेर नहिँडौँ। धेरै ठुल्ठुलो आधार पेस गर्नेहरू पनि उत्तानो टाङ परेको निर्वाचनमा देखिएको छ। म त चारचोटि चुनाव लडेको मान्छे, त्यो अनुभव पनि छ होइन।
हजुर हजुर।
त्यस कारणले त्यो आधारहरू त्यति काम लाग्दैन। अब जाउँ न निर्वाचनमा जाउँ, त्यसपछि आधारहरू खडा गरौँ।
प्रलोपाबाट नै चुनाव लड्नुपर्ने र श्रम संस्कृति पार्टी अगाडि नै दर्ता भएको पार्टीको हिसाबले तपाईँ र मेयर हर्क साम्पाङज्यू चाहिँ एक आपसमा मिल्नुहुन्छ भन्ने जनताको चाहना। मेयर हर्क साम्पाङज्यूले आफैले फेसबुक स्ट्याटसमा तपाईँलाई चाहिँ सुदन किराँतीज्यू आउनुहोस् है भन्ने खालको निमन्त्रणा पनि उहाँको फेसबुकमै धेरै कुरा हुन्छ, त्यसलाई अलिक मजाले हेर्नु भएन कि या तपाईँहरू सहकार्य गरेर जाने वातावरण त्यतिखेर चाहिँ के भयो, त्यो किन बनिएन तपाईँहरूको?
अब सानोमा हाम्रो दाईहरूले गीत गाउनुहुन्थ्यो, दिदीहरूले, उठ उठ नारी हो अब डर छैन, एउटै मात्र हातले ताली बज्दैन भन्ने गीत गाउँथ्यो क्या।
हजुर हजुर हजुर।
त्यो गीतको स्मरण हुन्छ।
तपाईँले चाहिँ बजाउन चाहनुभयो क्या यो ताली, तर अर्को हात चाहिँ आएन, त्यसको मतलब?
होइन, हामी बसेर कुराकानी भएकै हो। अब त्यतातिर पनि धेरै नजाउँ, हामी बसेर कुराकानी भएकै हो, विषयहरूलाई सौहार्दपूर्ण ढङ्गले प्रस्तुत गरागर भएकै हो।
अह अह
तर जुन रूपले तपाईँको चाहिँ पछिल्लो समयमा तपाईँको के भन्ने व्यवहारहरू भइराखेको छ, त्यो चाहिँ एउटा पार्टीको प्रमुख नेताको हैसियतले त्यसमा पनि अब नयाँ कल्चरै निर्माण गर्छु भनेर हिँडेको जन्मिएको पार्टीहरूले त्यो नैतिकता चाहिँ राख्दाखेरि नै अझ राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ, सबैको जय हुन्छ भन्ने नै हो।
अब तपाईँले चाहिँ सुनसरी क्षेत्र नम्बर 1 भन्दा अरूबाट चुनाव लड्ने सम्भावना देखिँदैन।
किन भोजपुरमा छँदैछ नि मेरो, छनैकै लागि त छँदैछ
भोजपुरमा त सुन्नमा आएको छ हाम्रो हेमन्त राईज्यूलाई पठाउनु भएको छ।
होइन, त्यो विकल्पमा उहाँको छ। तर भोजपुरकै सन्दर्भमा चाहिँ मैले आज होइन, म दुईचोटि जितिसकेपछि तिनचोटिको पालामा चाहिँ मैले साथीहरूलाई औपचारिक मिटिङमै तपाईँहरू तयार हुनु, हामी विधि विधानको कुरा गर्ने, तर एकजना मान्छेले चारचोटि चुनाव लड्नु त यो त राम्रो भएन लोकतन्त्रमा। मभन्दा योग्य मान्छे छैनन् त अरू, जन्मिँदैनन् त अरू, म चाहिँ को हो त्यो योग्यता राख्ने होइन, मेरो चाहिँ योग्यताको सीमै छैन, यो हुँदैन। त्यस कारणले अरू नयाँ नयाँ युवा नेतृत्वहरू आउनुपर्छ भनेर मैले पटक पटक भनेको। योभन्दा अगाडिको निर्वाचनमा पनि मैले मभन्दा सिनियर दाईलाई, अजम्बर काङमाङ हुनुहुन्छ, उहाँलाई मैले उठ्नुहोस् भनेर अनुरोध गरेको, धेरै नै मैले अनुरोध गरेको, उहाँले 3 दिनसम्म सोचेर मलाई जवाब पनि दिनुभएको हो, यसपाला तपाईँ नै भनेर।
हजुर हजुर। हजुर हजुर।
त्यो बेला पनि जितेर गइयो।
अब सम्बन्धकै हिसाबले त म त भोजपुरको त सबै घर चिन्छु हेर्नुहोस्, सबै मान्छे चिन्छु हेर्नुहोस्, यो त 15-20 वर्षको घर दैलो अभियानले त।
हजुर।
अब त्यसमा पनि के छ भन्दा सुदन किराँती कति सफल असफल भन्दा मेरो दाबी हो यस्तो व्यवस्थामा म सफल मान्छे हो, किन चार चारचोटि मैले जनताको मन राखेँ।
हजुर हजुर।
तर अब संरचना, संस्कृति, प्रवृत्ति त जनताको पक्षमा काम गर्ने त छैन। अब मेरो चाहना के थियो भने मैले एकचोटि पालो दिएर अर्को प्रतिनिधि आएपछि अनि सुदन किराँतीसँग तुलना हुन्छ, कुन ठिक कुन बेठिक, एको हो र एउटै स्वाद भएपछि त मान्छेलाई स्वाद फेर्नु पनि मन लाग्छ।
हजुर।
त्यस कारणले म भोजपुरबाट उठ्नु हुँदैन भनेर मैले पहिल्यैदेखि भन्दै आएको हो।
हजुर हजुर।
किन हो भन्दा भोजपुरसँग मैले जीवन र भोजपुरको जनतासँग कसरी राख्न सफल भयो भने हरेक दसैँ म मनाउँदिनँ, दसैँ मनाउने खर्चले म जनताको घर छाइदिन्छु, टिनको छाना या केही यस्तै सामाजिक सांस्कृतिक रूपमा म यस्तो कामहरू गर्छु।
हजुर।
म तिहारमा त्यसै गर्छु। हरेक तपाईँको चाहिँ प्राकृतिक सानोतिनो विपत्तिहरूमा स्थानीय सरकारभन्दा म छिटो उपस्थिति हुन्छु।
हजुर।
मेरो तपाईँको चाहिँ एउटा सानो सहयोग किन नहोस्, म पहिला त्यहाँ पुगेको हुन्छु। त्यसरी तपाईँको चाहिँ भोजपुरको जनतासँग माछा र पानीको नङ र मासुको जस्तो सम्बन्ध रहेर बसेको हो। र धेरै लामो समय भएको हुनाले त्यहाँ अर्को प्रतिनिधि पात्र फेरिँदा नै को ठिक हो भन्ने कुरा जनताले तुलना गर्ने एउटा अवसर पनि पाउँछ। र एकहोरो एकजना मात्रै जाँदाखेरि अर्को तपाईँको चाहिँ के भन्ने अर्को नेतृत्वको जन्म हुँदैन। त्यस कारणले पनि यो फेर्नुपर्छ भनेर मैले पहिलादेखि भनेको चाहिँ हो।
विशेष गरेर तपाईँमाथि सुनसरीका या भनौँ धरानका जनताहरू अलिकति किन सशङ्कित छन् या आशंका किन तपाईँमा गर्छन् भने हुन त
मेरो यहाँ मेरो घर छैन भन्छ अरे नि,
त्यो पनि छ र अर्को हजुर।
मेरो सुदन किराँती यहाँ घर घडेरी पनि छैन। त्यस कारणले सुदन किराँती त टुरिस्ट पो हो कि, टुरिस्ट चाहिँ नि उम्मेदवार जस्तो हुन्छ कि भन्ने मान्छेलाई लाग्छ अरे। यसमा मेरो जवाब के छ भने यो धरानमा मेरो चाहिँ बाल्यकालदेखिको मेरो सम्बन्ध छ, बुझ्नुभयो त?
हजुर।
र मैले यो ठाउँमा बसेको पनि पढेको पनि हुँ र म यो धरानको सबै कुरा थाहा पाउँछु।
हजुर हजुर।
तर यो कुरा चाहिँ यहाँको नागरिकले आशा नगरोस् कि सुदन किराँतीले चाहिँ यहाँ चाहिँ घर चाहिँ बनाउँदैन, कहीँ पनि बनाउँदैन। नेपालको छ भने उसको घर भोजपुरमा छ, पुर्ख्यौली छ र रिटायर लाइफमा ऊ घर फर्किन्छ।
हजुर। हजुर। हजुर।
अरू ठाउँमा चाहिँ घर घडेरी किनेर ऊ बस्दैन। त्यो घर घडेरी नभएकै कारणले सुदन किराँती टुरिस्ट हो भन्नु चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन। धरानको मलाई सबै कुरा मलाई थाहा छ। यो धरान उहिले कस्तो थियो, अहिले कस्तो छ, अब कस्तो गर्नुपर्छ, यहाँको जनताको चाहना के हो भन्ने कुरा मलाई थाहा छ।
यो आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई। यति बेला तपाईँहरूको बिचमा पूर्व पर्यटन मन्त्री, पछिल्लो समयमा प्रलोपाका वरिष्ठ नेता आदरणीय सुदन किराँतीज्यू हुनुहुन्छ। उहाँसँग हामी आज विशेष संवादमा जोडेका छौँ। हामी बिचको संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। स्वागत छ, नमस्कार हजुर।
नमस्कार
आराम कुशल हुनुहुन्छ हजुर?
हजुर, अहिलेसम्म ठिकै छु भन्नुपर्छ।
हजुर। अलिकति प्रसङ्ग अगाडिको प्रसङ्गलाई संवादको सुरुवाती चरणमा जोड्न चाहेँ। योभन्दा केही समय अगाडि तपाईँसँगको मेरो एउटा संवादमा तपाईँलाई मैले माओवादी केन्द्र अब नसचिए के जनताले विश्वास गर्छन् भन्ने प्रश्नमा तपाईँले अब माओवादी केन्द्र सच्चिएन भने भगवान्ले पनि माफी गर्दैन भन्नुहुन्थ्यो।
जोगाउनु सक्दैन भनेको थियो होला,
हजुर, जोगाउन सक्दैन भन्नुभएको थियो, त्यो पुरा भयो होइन हजुर?
छैन नि त अहिले, होइन?
अब त्यस पछाडि तपाईँ र तपाईँका केही सहकर्मीहरू जनार्दन शर्मा लगायत तपाईँहरूले प्रलोपा एउटा पार्टी खोलेर चुनाव चिन्ह आँखा तपाईँहरूले लिनुभएको छ र त्यसै सन्दर्भमा तपाईँको उम्मेदवारी धरान या भनौँ सुनसरी क्षेत्र नम्बर १ मा रहने चर्चाले यति बेला अलिकति राष्ट्रिय राजनीति तातिएको अवस्था छ। यहीँदेखि तपाईँले विशेष उम्मेदवारी दिनपर्ने अवस्था किन आयो र धेरैले चाहेका छन् सुदन किराँती जस्तो नेता चाहिँ कुनै पनि चुनावी क्षेत्रदेखि हार्नु हुँदैन भन्छन्, तर यहाँदेखि चाहिँ विशेष गरेर धरानको अत्यन्तै लोकप्रिय मेयर र श्रम संस्कृति पार्टीका अध्यक्ष आदरणीय हर्क साम्पाङज्यू पनि यही क्षेत्रमा उठिरहँदाखेरि चुनाव त जित्ने एकजनाले मात्रै हो, यो चिन्ता पनि छ। के आइपर्यो हजुर?
यो निर्वाचन फागुन 21 गते भनेर भनेको छ।
हजुर।
यो निर्वाचन पहिला जस्तो सहज परिस्थितिमा हुँदै छैन।
हजुर।
पहिला पहिलाको निर्वाचन नेपालको संविधानको आधारमा आवधिक निर्वाचन 5 वर्षमा हुन्थ्यो।
हजुर।
कि त संसदमा गणित नमिलेपछि मध्यावधि निर्वाचन हुन्थ्यो।
हजुर।
तर यो मध्यावधि निर्वाचन पनि होइन, यो समय पुरा भएर कार्यकाल पुरा गरेर हुँदै गरेको निर्वाचन पनि होइन।
हजुर।
यो निर्वाचन चाहिँ नेता र पार्टीहरूको विरुद्धमा उठेको जनताको विद्रोहले संसद नै आगो लगाएर खरानी बनाइदिएपछि, पार्टीका ठुला नेताको घरमा आगो लगाएर खरानी बनाइदिएपछि र पार्टी कार्यालय नै आगो लगाएर जलाइदिएर जनताले नै विघटन गरिदिएपछि हुन लागेको निर्वाचन हो।
हजुर।
अरू निर्वाचनभन्दा यो फरक निर्वाचन छ।
हजुर।
अब देशैभरिबाट निर्वाचनमा सिफारिस गर्ने उम्मेदवारहरू चलिराखेको छ, अरूतिर चाहिँ चर्चा छैन। सबभन्दा बढी यहाँ चर्चा किन हुँदैछ हाम्रो नामलाई देखाएर भन्ने एउटा रोचक प्रसङ्ग पनि छ, घतलाग्दो प्रसङ्ग भनौँ न।
हजुर। हजुर।
बढीभन्दा बढी हामीलाई अलिक चाहेर पनि चिनाउनु खोजिएको पनि होला, अलिकति विवादित बनाउनु खोजिएको पनि होला, विभिन्न त्यहाँ आसक्तिहरू भनौँ न त्यो देखिन्छ।
हजुर।
अब यहीँबाट किन भन्ने सन्दर्भमा हाम्रो यहाँको जिल्ला पार्टीले मेरो पनि सुनसरीबाट नाम सिफारिस गर्नुभएछ, गरेछ भनौँ न, बैठक बसेर।
हजुर।
अनि साथीहरूले सिफारिस गरिसकेपछि सार्वजनिक भयो, बाहिर सबैले थाहा पाए।
हजुर।
थाहा पाइसकेपछि एउटा बढी चुनाव लागे जस्तो या चर्चा चल्यो। अनि मैले साथीहरूलाई भनेको थिएँ, मेरो चाहिँ धरानबाट किन तपाईँहरूले नाम सिफारिस गर्नुभयो भनेर सोद्धा
हजुर।
हामीलाई यहाँदेखि इच्छा पनि थियो र जनताको माग पनि तपाईँ भए राम्रो हुन्छ भन्ने नै मोटामोटी सर्वेक्षण गरेर हामीले गरेको हो, त्यत्तिकै गरेको होइन भनेर साथीहरूले भन्नुभयो। अनि त्यहाँ त श्रम संस्कृति पार्टीको अध्यक्ष नै हुनुहुन्छ, उहाँको होम ग्राउन्ड पनि हो भन्दा साथीहरूले के भन्नु भने सिरियसली उहाँले गाईघाटको एउटा आमसभामा म गाईघाटबाट उम्मेदवारी दिन्छु भनेर सार्वजनिक रूपमै बोलिसकेको हुनाले धरानमा उपयुक्त प्रतिनिधि पात्र नहुने भएको हुनाले र जनताको पनि माग भएको हुनाले हाम्रो पनि चाहना भएको हुनाले तपाईँलाई सिफारिस हामीले एक मात्रै गरेको हो भनेर साथीहरूले भन्नुभयो।
हजुर, हजुर। हजुर।
अनि उहाँले साँच्चै नै भन्नुभएको हो या कसरी भन्नुभएको हो भन्दा साँच्चै नै भनेको हो। अनि भनेकै कुरा कसरी लागु हुन्छ त भनेर मैले सोद्धा साथीहरूले भन्नुभयो उहाँले त पुरा गर्नुहुन्छ, उहाँको अहिलेसम्मको कुरा नै उहाँको के हो भने म बोलेको कुरा पुऱ्याउँछु, त्यही कारणले म अरूभन्दा फरक नेता र अरूभन्दा फरक पार्टी, हामीले त त्यो संस्कृति नै बसाउनु छ भनेर पार्टीको नामको पछाडि संस्कृति पनि थपिएको छ भनेर साथीहरूले मलाई कन्भिन्स गर्नुभयो। अनि साँच्चै हो त भन्दा त्यति मात्रै होइन, उहाँ त अब भावी प्रधानमन्त्रीको घोषणा पनि भइसकेको र प्रधानमन्त्री नै हुने व्यक्तिले बोलि नै सकेपछि त व्यवहारमा पुग्नु पर्छ जस्तो हामीलाई लाग्छ, उहाँ पुऱ्याउँछु भन्नुहुन्छ। त्यस कारणले धरान खाली हुने भएर हामीले तपाईँको नाम सिफारिस गरेको हो भनेपछि ए म पनि ए ठिकै रहेछ त त्यसो हो भने भनेर ठिक छ मैले भनेको हो।
एकै शब्दमा भन्नुपर्दाखेरि चाहिँ उहाँले बोल्नुभएको कुनै पनि शब्द गलत हुन सक्दैन भनेर तपाईँहरूको पार्टीले सोच्यो र तपाईँले चाहिँ अन्तत सुनसरी १ देखि उम्मेदवारी दिन पर्ने भयो, तर उहाँको बोली चाहिँ झुटो साबित भयो, यही होइन?
त्यो त अझै बाँकी छ नि, 6 गते मात्रै नोमिनेसन गर्ने दिन हो होइन।
दर्ता छ। हजुर।
नोमिनेसन नगरी त को पात्र कहाँबाट उठ्छ भन्ने कुरा त टुङ्गै भएन।
तर तपाईँले चाहिँ आज आम जनतालाई भनिदिनुहोस् न त हजुर, तपाईँ चाहिँ सुनसरी एकदेखि नै हो त? यो चाहिँ कन्फर्म हो?
अब म सुनसरी एकबाट पनि उठ्छु,
एकबाट पनि उठ्छु भनेपछि त्यति कन्फर्म चाहिँ छैन।
होइन, पनि उठ्छु भनिसकेँ, अरूतिर पनि उठ्छु होइन, यहाँ पनि उठ्छु होला
यसलाई हो भन्ने आधार जनताले चाहिँ हो भनेको चाहन्छन्, हो भनेको सोचिरहेछन्, तर तपाईँले होला भनिदिनु भएपछि बा तपाईँ पनि फेरि अर्को क्षेत्रमा जानुहुन्छ कि यो चाहिँ फेरि एउटा संवादको विषय मात्रै बन्यो, न्युज मात्रै बन्ने भयो।
होइन। अब मलाई जनसमुदायले नै निर्वाचनमा बढी तानो क्या,
हजुर।
त्यो चासोले तानिसकेपछि अब मैले पनि सोच्नुपर्ने बेला त आयो नै, मैले सोचिराखेको छु।
विशेष तपाईँ र श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङज्यूको फोटो राखेर विभिन्न न्युजहरूले सूचना सम्प्रेषण, समाचार सम्प्रेषण गरेको तपाईँलाई जानकारी नै छ। तपाईँहरूको भेट भयो, यो भेटमा विशेष भएको के के हो र भेट पछाडि मेयर हर्क साम्पाङज्यूले चाहिँ स्ट्याटस नै लेख्नुभयो, त्यो तपाईँले पढ्नुभयो होला। भले त्यो स्ट्याटसमा के छ त्यति जस्ताको तस्तै मैले भनिनँ, तर अलिकति तपाईँको र उहाँको पुरानो विषयहरूलाई अलिकति उहाँले लेख्नुभएको छ। विशेष गरेर धरानको एयरपोर्टको विषय समेट्दै तपाईँलाई चाहिँ यहीँदेखि चुनाव लड्ने अरे भनेर अन्तिममा बेकामे भन्ने शब्द थप्नु भएको छ।
मैले त अब श्रम संस्कृति पार्टीको अध्यक्षको हैसियतबाट एउटा नयाँ संस्कृति नै निर्माण गर्ने उद्देश्यले पार्टी स्थापना भएको हुनाले मलाई लाग्दैन उहाँले त्यो स्तरबाट त्यसरी बोल्नुहुन्छ भनेर। तपाईँहरू जस्तै पत्रकार र साथीहरूले त अलिअलि सुनाउनुहुन्छ, तर म आफैले चाहिँ हेरेको छुइनँ, त्यो फुर्सद मसँग भएन। अब भयो कसरी यहाँ, आइयो कसरी यहाँ र कुरा के भयो भन्ने जहाँसम्म तपाईँको प्रसङ्ग छ, यो कुरा चाहिँ के भने म काठमाडौँमा थिएँ, एकजना साथीले फोन गर्नुभयो मलाई, एकजना साथीले।
हजुर।
अनि मैले सुरुमा उहाँको नम्बर सेभ थिएन छ, मैले चिनिनँ पनि, हाम्रो त्यति गहिरो चिनजान पनि होइन। अनि उहाँले कहाँ हुनुहुन्छ तपाईँ भन्नुभयो।
हजुर।
अघिल्लो दिनदेखि धेरै मलाई मिसकल पनि त्यो नम्बरबाट आइराखेको थियो। अनि बिहानै मैले फोन आइसकेपछि तपाईँ कहाँ हुनुहुन्छ भन्नुभयो। मैले भने काठमाडौँमा। अनि उहाँले भन्नुभयो कि तपाईँ त भोजपुरतिर जस्तो लागेको थियो भन्नुभयो। त्यसपछि अनि मैले होइन काठमाडौँमै छु मैले भने। र उहाँले भन्नुभयो कि एक्कासी मलाई यहाँ मेयर साहबसँग बोल्नुहोस् भन्नुभयो।
हजुर।
ओहो, को मेयर हो त भोजपुरमा भनेर मेरो दिमाग भोजपुरमा गयो।
हजुर।
तर अब फोन दिइ नै हाल्नुभयो, दिइहालेपछि अनि हेलो भनेर बोल्दा त श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुँदो रहेछ। अनि त्यसपछि उहाँले भन्नुभयो लु अब तपाईँसँग फोन संवाद गर्ने यो मौका भयो, एकचोटि हामी भेटौँ, तपाईँको नाम पनि यताबाट चर्चा रहेछ, मेरो पनि यो आफ्नो ठाउँ हो, के गर्ने होला सल्लाह गर्नु पर्यो भनेर उहाँले भन्नुभयो।
हजुर।
अनि त्यसपछि मैले भने ठिकै छ सल्लाह गरौँ, तपाईँको काठमाडौँ आउने के छ सेड्युल मैले भन्दा अहिले त म तुरुन्तै आउँदिनँ, 4-5 दिन पछाडि म पूर्व जान्छु, के अरे पश्चिम जानु छ भन्नुभयो। अनि त्यसो भएपछि ठिकै छ न त, कहाँ हाम्रो एउटा त्यस्तो भेटघाट गर्ने स्थल मिल्छ त्यहाँ गरौँ न त भनेर फोन राखियो। अनि म यता हेटौडा आएको थिएँ। अनि हेटौडामा आइसकेपछि उहाँ चाहिँ त्यो बेला पाँचथरमा हुनुहुन्थेछ।
हजुर, हजुर।
अनि त्यही बिचमा जसले पुलको भूमिका निर्वाह गर्ने साथीहरूले लौ न तपाईँ त कहाँ हुनुहुन्छ, अलिकति यता आउनु पर्यो, पूर्वतिर आउँदै हुनुहुन्छ नि, यता आउनु पर्यो, हेटौडा हुनुहुन्छ नि भनेपछि ल न त म आउँछु भनेर म रातभरि आएँ। अनि यहाँ त 1 बजी भेट हुने भन्ने साथीहरूले खबर ल्याउनु भएको थियो।
हजुर।
अनि उहाँ 11 बजीतिरै आउनुभयो। यहीँ नै हामी भेट्यौँ, उतापट्टि कोठामा हामी भेट्यौँ।
हजुर।
हामी लगभग लगभग 1 घन्टा हामी कुरा गऱ्यौँ र कुरा एकदमै सौहार्द भएको हाम्रो
भेटमा।
भेटमा। फेरि यो अलिकति यसो भयो, यो त रेकर्डै नै हो होइन।
हुन्छ, हुन्छ, यो हामी काट्छौँ। हजुर।
अनि हामी दुईजना बस्यौँ। अनि सुरुमै उहाँले कुरा एकदमै मार्मिक ढङ्गले राख्नुभयो। के भन्नुभयो भने तपाईँ त एकदमै यो निर्वाचनमा अनुभव भएको मान्छे, तीन तीनचोटि प्रतिनिधित्व गर्नुभएको, मन्त्री पनि भएको, तपाईँको उपस्थिति त अनिवार्य संसदमा छ, जानै पर्छ, सबैले त्यही भन्छ पनि। अब कसरी गर्ने हो भनेर उहाँले भन्नुभयो।
हजुर।
उहाँले त्यति भनेपछि अब मैले पनि भने, मैले के भने भने मभन्दा पनि तपाईँको त अनिवार्य उपस्थिति हो। मैले पनि भने, किन भन्दा तपाईँ एउटा व्यक्ति मात्रै होइन, आन्दोलनले स्थापित गरेको तपाईँको अनुहार हो, त्यो परिचय आन्दोलनको अथवा त्यो अभियानको एउटा प्रतीक हो तपाईँ। अनि देशभरिबाट समानुपातिक प्रत्यक्षबाट जितेर जाने, अनि तपाईँ नै चाहिँ फेरि संसदमा उपस्थित हुन सक्नु भएन भने त त्यो त नेतृत्वविहीन हुन्छ, त्यो कुखुराको माउ बेगरको चल्ला जस्तो मात्रै हुन्छ भनेर मैले भने। त्यस कारणले तपाईँको त अनिवार्य उपस्थिति तपाईँको त झन् छ मैले भने।
हजुर।
त्यसपछि उहाँले त्यसो भने अब सल्लाह गरौँ कसरी हुन्छ भनेर हाम्रो एकदमै सौहार्द कुराकानी भयो। र उहाँले भन्नुभयो मलाई त सबै शक्ति लागेर हराउँछ जस्तो पनि छ। उहाँले यो एकदम इमान्दार साथ भन्नुभयो, सबै पुरानोहरू मिलेर सबै सबै मिलेर हराउँछ जस्तो पनि छ, अलिकति त्यो सुन्दैछु भन्नुभयो उहाँले।
हजुर हजुर।
अनि मैले फेरि इमान्दारपूर्वक मैले के थपेँ भने एउटा हामीसँग अनुभव छ, नेकपा अथवा दुईटा कम्युनिस्ट पार्टी मिलेर नेकपा चुनावमा गयो, त्यो बेला सबैले जितो, वामदेव गौतमले हार्नुभयो।
गयो। हो।
अनि किन हार्यो त भनेर पछि खोज्दै जाँदा म प्रधानमन्त्री हुन्छु भनेर उहाँले उद्घोष गर्नुभएको थियो। त्यही कारणले सबै लागेर हराएको अनुभव पनि छ। तपाईँको पनि स्टेटमेन्टहरू अलिक गहकिलै छ। त्यसले गर्दाखेरि यो के के हो भइराखेको षड्यन्त्रको तानाबाना यो पनि बुझ्नु चाहिँ पर्छ मैले भने। त्यसपछि उहाँले भन्नुभयो ल त्यसो भने हामी सल्लाह गर्दै जाउँ, तपाईँले पनि तपाईँको नाम लिस्टिङ, उम्मेदवारको नाम लिस्टिङ गर्नु, म पनि हेर्छु, म पनि गर्छु उहाँले भन्नुभयो। त्यसो भए संवादलाई जारी राखौँ, सहकार्य गरौँ र तपाईँलाई सकिँदै सकिँदैन भने हामी दुई भाइको भए पनि कुनै न कुनै क्षेत्रमा तालमेल गरौँ भन्ने कुरा भयो। अनि मैले एउटा कुरा पनि राखेको थिएँ, यो सङ्गठित शक्तिलाई अझ भौतिक शक्तिको रूपमा, सङ्गठित असङ्गठित शक्तिलाई अझै सङ्गठित गरेर भौतिक शक्तिको रूपमा 18 महिना पछाडि आउने करिब स्थानीय निर्वाचन र प्रदेश निर्वाचनमा पनिसम्म हामीले एउटा सोच्नुपर्छ मैले भन्दा त्यो अहिले कुरा नगरौँ उहाँले भन्नुभयो।
हजुर। हजुर हजुर।
त्यसपछि हामी गजबले यहाँ झरेर फोटोसोटो खिचेर होइन छुट्यौँ।
हजुर।
त्यसपछि चाहिँ अब तपाईँहरूले नै भन्नु सुनाउनुहुन्छ स्ट्याटस यस्ता भनेर लेख्नुभयो भन्ने छ, त्यो मलाई थाहा छैन, त्यसपछि सम्पर्क छैन भएको त्यति नै हो।
उहाँसँगै या भनौँ उहाँको स्ट्याटसले पनि त्यही जनाएको छ अघि मैले जुन भने, र उहाँसँगै छलफलमा आउनुभएका पार्टीका केही अत्यन्तै नजिकका पार्टी केन्द्रीय कमिटीका साथीहरूले पनि के भनेका छन् भने मसँगै गरेको संवादमा राजनीतिको विषयमा कुनै पनि संवाद भएको छैन भनेर उहाँहरूले बोल्नु भएको छ भने तपाईँले भन्नुभएको छ सहकार्यसम्म गरेर जाने वातावरण बनिसकेको, फेरि बिचमा त यो त बिचमा त यो त
होइन, म त एकदम इमान्दार बोल्ने मान्छे। त अब इमान्दार बोल्ने नाममा कतिपय हाम्रो सुनाउनै नहुने कुरा त मैले सुनाउनु हुँदैन पनि, त्यो मेरो आफ्नो राजनीतिक, नैतिक, सामाजिक जे जे हो, सांस्कृतिक धर्म पनि हो।
हजुर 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 हजुर
तर उहाँहरूले पनि सधैँ म सुन्छु स्टेटमेन्टहरूमा साल्पालाई साँची राखेर, मुक्कु मुलुङ्गालाई साँची राखेर हामी सत्य सत्य बोल्छौँ भनेर उहाँहरूले भन्नुहुन्छ।
ओहो।
सायद उहाँहरूले जो तपाईँको चाहिँ अध्यक्षले त त्यसरी भन्नुभएको छैन होला, अरूलाई त थाहा पनि भएन, हामी दुईजना मात्रै बसेको भएको कुरा चाहिँ यति नै हो।
तर फेसबुकमा अलिकति तपाईँहरूसँग चाहिँ या भनौँ तपाईँ र उहाँ बिचमा चाहिँ अलिकति सँगै मिलेर जाम भन्ने कुरा आएको थियो, नजाने जस्तो कुरा उहाँले लेख्नु भएको छ, स्ट्रेट नै लेख्नु भएको छ त्यो।
ठिकै छ, ठिकै छ। अहिले यो राजनीतिक स्वतन्त्रता लोकतन्त्रमा हुन्छ, त्यसमा कुनै बल जब्ती आदि इत्यादि त्यस्तो त हुँदै हुँदैन नि। दुवै पक्षको अब तपाईँको पहिलो कुरा एजेन्डा मिल्नु पर्यो होइन, लक्ष्य उद्देश्य माथि नै केही कुरा क्लियर भएर नै गर्ने हो, अस्पष्ट भएर गर्नु हुँदैन, त्यसले घाटा नै गर्छ।
तर उहुँ, उहुँ, कतिपयले चाहिँ हजुरलाई के पनि भनेका छन् भने अब देशकै पूर्व पर्यटन मन्त्री भइसक्नु भएको आदरणीय माननीय सुदन किराँतीज्यू भोजपुरबाट सुनसरीमा आउनुको अर्थ चाहिँ यहाँनिर चाहिँ माटोको विशेष गरेर श्रम संस्कृति पार्टीको भोट काट्न मात्रै परिचालित भएको हो भन्ने कतिपय।
मलाई कसैले परिचालन गरेको होइन, साथीभाइहरूले माग गर्नुभयो अनि मैले अघि तर्क पेसिहालेको छु।
हजुर, हजुर।
उहाँहरूले भनेको कुरा गाईघाटमा गएर उहाँले म गाईघाटबाट उठ्छु भन्नुभयो, धरान खाली हुने भयो, यहाँको मान्छेले मागेको, तपाईँलाई सिफारिस गरेको भनेर साथीहरूले भन्नुभयो।
अह, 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 उहुँ। यसलाई चाहिँ कसरी लिउँ त? यो गम्भीर विषय छ। यो धोका, यो शब्द धोका भयो त? उहाँहरूले बारम्बार चाहिँ ढाँट्नुहुन्न भन्ने तपाईँहरूप्रति विश्वास, ढाँट्दै ढाँट्नुहुन्न भन्ने।
हजुर
तर गाईघाटबाट उठ्छु भनेपछि उहाँले त त्यो त ढाँटेको ठहरियो र तपाईँ यता आउने।
होइन, अब त्यसै त त्यता त नजाउँ, जुन यो कुरा हाम्रो जे बिचमा भयो त्यो कुरा चाहिँ भएकै होइन भनेर एकतर्फी ढङ्गले अथवा चाहिँ हाम्रो वार्तालाई भङ्ग गर्नुभन्दा पनि, त्यो पनि स्टाटसबाट भङ्ग गर्नुभन्दा पनि ल है सकिएन यो कारणले भनेर मलाई फोनमा भनेको भए त्यो चाहिँ सबभन्दा राजनैतिक हुन्थ्यो भन्ने कुरा, नैतिक पनि हुन्थ्यो त्यो चाहिँ।
उहुँ, उहुँ, हो, अह, उहुँ, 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 हो। हजुर, अब एउटा सत्यतिर हामी फर्कौँ न हजुर। अब पछिल्लो समयमा तपाईँ लगायत तपाईँ वरिष्ठ नेता हुँदै प्रलोपा तपाईँहरूले बनाउनु भयो। त्यसमा चाहिँ अब धेरैजसो आम जनतालाई चाहिँ तपाईँहरूको महत्त्वपूर्ण चुनाव चिन्ह आँखाको विषयमा जानकार नै छैन। अब तपाईँ यही क्षेत्रमा अत्यन्तै पकड जमाएर बस्नुभएका स्वतन्त्र मेयरको रूपमा उदाउनुभएका हर्क साम्पाङ र श्रम संस्कृति पार्टीको अध्यक्षज्यूसँग चुनाव लडिराख्नु हुँदाखेरि जित्ने सम्भावना र आधारहरू के के छ तपाईँसँग?
होइन, अब यो आधार त भोलि निर्वाचनको एउटा अभियान, निर्वाचनको कार्यक्रमहरू बनेपछि, जनताको घर दैलोमा पुगेपछि, जनतालाई बुझाएपछि, होइन, जनतासँग संवाद अन्तर्क्रियामा गएपछि त्यो तयार हुने हो।
हजुर। उहुँ, उहुँ,
अहिले नै आधार पेस गरेर नहिँडौँ। धेरै ठुल्ठुलो आधार पेस गर्नेहरू पनि उत्तानो टाङ परेको निर्वाचनमा देखिएको छ।
उहुँ।
म त चारचोटि चुनाव लडेको मान्छे, त्यो अनुभव पनि छ होइन।
हजुर, हजुर।
त्यस कारणले त्यो आधारहरू त्यति काम लाग्दैन। अब जाउँ न निर्वाचनमा जाउँ, त्यसपछि आधारहरू खडा गरौँ।
प्रलोपाबाट नै चुनाव लड्नुपर्ने र श्रम संस्कृति पार्टी अगाडि नै दर्ता भएको पार्टीको हिसाबले तपाईँ र मेयर हर्क साम्पाङज्यू चाहिँ एक आपसमा मिल्नुहुन्छ भन्ने जनताको चाहना। मेयर हर्क साम्पाङज्यूले आफैले फेसबुक स्ट्याटसमा तपाईँलाई चाहिँ सुदन किराँतीज्यू आउनुहोस् है भन्ने खालको निमन्त्रणा पनि उहाँको फेसबुकमै धेरै कुरा हुन्छ। त्यसलाई अलिक मजाले हेर्नु भएन कि या तपाईँहरू सहकार्य गरेर जाने वातावरण त्यतिखेर चाहिँ के भयो, त्यो किन बनिएन तपाईँहरूको?
अब सानोमा हाम्रो दाईहरूले गीत गाउनुहुन्थ्यो, दिदीहरूले, उठ उठ नारी हो अब डर छैन, एउटै मात्र हातले ताली बज्दैन भन्ने गीत गाउँथ्यो क्या।
हजुर, हजुर, हजुर।
त्यो गीतको स्मरण हुन्छ।
तपाईँले चाहिँ बजाउन चाहनुभयो क्या यो ताली, तर अर्को हात चाहिँ आएन, त्यसको मतलब?
होइन, हामी बसेर कुराकानी भएकै हो। अब त्यतातिर पनि धेरै नजाउँ, हामी बसेर कुराकानी भएकै हो, विषयहरूलाई सौहार्दपूर्ण ढङ्गले प्रस्तुत गरागर भएकै हो।
अह, अह,
तर जुन रूपले तपाईँको चाहिँ पछिल्लो समयमा तपाईँको के भन्ने व्यवहारहरू भइराखेको छ, त्यो चाहिँ एउटा पार्टीको प्रमुख नेताको हैसियतले, त्यसमा पनि अब नयाँ कल्चरै निर्माण गर्छु भनेर हिँडेको जन्मिएको पार्टीहरूले त्यो नैतिकता चाहिँ राख्दाखेरि नै अझ राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ, सबैको जय हुन्छ भन्ने नै हो।
उहुँ, उहुँ, उहुँ। यो सरासरी हेर्दाखेरि यो चाहिँ तपाईँमाथि भएको धोका हो?
म धोका त भन्दिनँ, के धोका र?
मिलेर जाने कुरा थियो?
हाम्रो राजनीतिमा संस्कृतिको
उहुँ,
गम्भीर सामाजिक र सांस्कृतिक गम्भीर अयोग्यता हो कि भन्ने म आफूलाई लाग्छ।
उहुँ। हजुर, आज मैले विशेष तपाईँसँग पुरानो राजनीति र बिचको राजनीतिको कुरा गरेको छुइनँ, मात्रै चुनावसँग सम्बन्धित प्रश्नहरू मात्रै गर्दैछु। पछिल्लो समयमा अरू विषयमा समीक्षा गरौँला, तपाईँहरूको माओवादी केन्द्र किन फुट्नु पर्यो भन्ने विषय आज सोध्ने छुइनँ। अब तपाईँले भनिदिनुहोस्, तपाईँलाई पनि जनताले चाहिँ केन्द्रमा पुर्याउन चाहेको एकजना नेता चाहिँ हुनुहुन्छ तपाईँ। जनताले तपाईँलाई हारेको देख्न चाहँदैनन्। भलै हिजोको दिनमा माओवादी केन्द्रमा रहँदाखेरि पनि भोजपुरका जनताले तपाईँलाई बारम्बार पुर्याएका हुन्, अझै पनि जनताले चाहिँ सुदन किराँती जस्तो पूर्वको एक उदाउँदो नेता र आदर्शवान नेता संसदमा पुग्नुपर्छ र पुनः सरकार बनाउने ठाउँमा उहाँहरू जानुपर्छ। तर सुनसरी क्षेत्र नम्बर 1बाट लडिराख्दाखेरि त एकजना त अवश्य हार्दै गयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हो, संविधानमा एउटा क्षेत्रबाट दुईजना जितेर जाने प्रावधान छैन, एकजना मात्रै जानुपर्छ।
छैन।
एकजना मान्छे गएर त्यहाँ ठुलो कायापलट पनि हुँदैन। 15 वर्ष नभए पनि 12-13 वर्षको मसँग अनुभव छ होइन।
हजुर।
हामीले टोटल नेपालको राजनीतिको संरचनालाई पुनर्संरचना गर्नुपर्ने नै छ, नत्र भने हुँदै हुँदैन। एउटा झोलुङ्गे पुल लाउनुको निम्ति 10 वर्ष लाग्छ भने जनताले कहिले प्रतिफल पाउँछ? किनभने हाम्रो देशको संस्कृति, हाम्रो देशको प्रवृत्ति, हाम्रो देशको कानुन सारा यस्तो छ, यसलाई बदल्नै पर्नेछ। त्यस कारणले एकजना होइन, सारा नेपाली जनताको तर्फबाट एउटा ठुलो जागरण पैदा गरेर त्यसको बलमा हामीले पुनर्संरचना गर्नुपर्छ। एकजना मान्छे गएर तपाईँको चाहिँ उँधो गयो खोला उँभो फर्किने छैन।
अब तपाईँले चाहिँ सुनसरी क्षेत्र नम्बर 1 भन्दा अरूबाट चुनाव लड्ने सम्भावना देखिँदैन।
किन भोजपुरमा छँदैछ नि मेरो, छनैकै लागि त छँदैछ
भोजपुरमा त सुन्नमा आएको छ हाम्रो हेमन्त राईज्यूलाई पठाउनु भएको छ।
होइन, त्यो विकल्पमा उहाँको छ। तर भोजपुरकै सन्दर्भमा चाहिँ मैले आज होइन, म दुईचोटि जितिसकेपछि तिनचोटिको पालामा चाहिँ मैले साथीहरूलाई औपचारिक मिटिङमै तपाईँहरू तयार हुनु, हामी विधि विधानको कुरा गर्ने, तर एकजना मान्छेले चारचोटि चुनाव लड्नु त यो त राम्रो भएन लोकतन्त्रमा। मभन्दा योग्य मान्छे छैनन् त अरू, जन्मिँदैनन् त अरू, म चाहिँ को हो त्यो योग्यता राख्ने होइन, मेरो चाहिँ योग्यताको सीमै छैन, यो हुँदैन। त्यस कारणले अरू नयाँ नयाँ युवा नेतृत्वहरू आउनुपर्छ भनेर मैले पटक पटक भनेको। योभन्दा अगाडिको निर्वाचनमा पनि मैले मभन्दा सिनियर दाईलाई, अजम्बर काङमाङ हुनुहुन्छ, उहाँलाई मैले उठ्नुहोस् भनेर अनुरोध गरेको, धेरै नै मैले अनुरोध गरेको, उहाँले 3 दिनसम्म सोचेर मलाई जवाब पनि दिनुभएको हो, यसपाला तपाईँ नै भनेर।
हजुर हजुर। हजुर हजुर।
त्यो बेला पनि जितेर गइयो। अब सम्बन्धकै हिसाबले त म त भोजपुरको त सबै घर चिन्छु हेर्नुहोस्, सबै मान्छे चिन्छु हेर्नुहोस्, यो त 15-20 वर्षको घर दैलो अभियानले त।
हजुर।
अब त्यसमा पनि के छ भन्दा सुदन किराँती कति सफल असफल भन्दा मेरो दाबी हो यस्तो व्यवस्थामा म सफल मान्छे हो, किन चार चारचोटि मैले जनताको मन राखेँ।
हजुर हजुर।
तर अब संरचना, संस्कृति, प्रवृत्ति त जनताको पक्षमा काम गर्ने त छैन। अब मेरो चाहना के थियो भने मैले एकचोटि पालो दिएर अर्को प्रतिनिधि आएपछि अनि सुदन किराँतीसँग तुलना हुन्छ, कुन ठिक कुन बेठिक, एको हो र एउटै स्वाद भएपछि त मान्छेलाई स्वाद फेर्नु पनि मन लाग्छ।
हजुर।
त्यस कारणले म भोजपुरबाट उठ्नु हुँदैन भनेर मैले पहिल्यैदेखि भन्दै आएको हो।
हजुर हजुर।
किन हो भन्दा भोजपुरसँग मैले जीवन र भोजपुरको जनतासँग कसरी राख्न सफल भयो भने हरेक दसैँ म मनाउँदिनँ, दसैँ मनाउने खर्चले म जनताको घर छाइदिन्छु, टिनको छाना या केही यस्तै सामाजिक सांस्कृतिक रूपमा म यस्तो कामहरू गर्छु, म तिहारमा त्यसै गर्छु।
हजुर।
हरेक तपाईँको चाहिँ प्राकृतिक सानोतिनो विपत्तिहरूमा स्थानीय सरकारभन्दा म छिटो उपस्थिति हुन्छु।
हजुर।
मेरो तपाईँको चाहिँ एउटा सानो सहयोग किन नहोस्, म पहिला त्यहाँ पुगेको हुन्छु। त्यसरी तपाईँको चाहिँ भोजपुरको जनतासँग माछा र पानीको नङ र मासुको जस्तो सम्बन्ध रहेर बसेको हो। र धेरै लामो समय भएको हुनाले त्यहाँ अर्को प्रतिनिधि पात्र फेरिँदा नै को ठिक हो भन्ने कुरा जनताले तुलना गर्ने एउटा अवसर पनि पाउँछ। र एकहोरो एकजना मात्रै जाँदाखेरि अर्को तपाईँको चाहिँ के भन्ने अर्को नेतृत्वको जन्म हुँदैन। त्यस कारणले पनि यो फेर्नुपर्छ भनेर मैले पहिलादेखि भनेको चाहिँ हो।
विशेष गरेर तपाईँमाथि सुनसरीका या भनौँ धरानका जनताहरू अलिकति किन सशङ्कित छन् या आशंका किन तपाईँमा गर्छन् भने हुन त
मेरो यहाँ घर, यहाँ मेरो घर छैन भन्छ अरे नि।
त्यो पनि छ र अर्को हजुर।
मेरो सुदन किराँतीको यहाँ घर घडेरी पनि छैन। त्यस कारणले सुदन किराँती त टुरिस्ट पो हो कि, टुरिस्ट चाहिँ नि उम्मेदवार जस्तो हुन्छ कि भन्ने मान्छेलाई लाग्छ अरे। यसमा मेरो जवाब के छ भने यो धरानमा मेरो चाहिँ बाल्यकालदेखिको मेरो सम्बन्ध छ, बुझ्नुभयो त?
हजुर।
र मैले यो ठाउँमा बसेको पनि पढेको पनि हुँ र म यो धरानको सबै कुरा थाहा पाउँछु।
हजुर हजुर।
तर यो कुरा चाहिँ यहाँको नागरिकले आशा नगरोस् कि सुदन किराँतीले चाहिँ यहाँ चाहिँ घर चाहिँ बनाउँदैन, कहीँ पनि बनाउँदैन। नेपालको छ भने उसको घर भोजपुरमा छ, पुर्ख्यौली छ र रिटायर लाइफमा ऊ घर फर्किन्छ।
हजुर। हजुर। हजुर।
अरू ठाउँमा चाहिँ घर घडेरी किनेर ऊ बस्दैन। त्यो घर घडेरी नभएकै कारणले सुदन किराँती टुरिस्ट हो भन्नु चाहिँ मिल्छ जस्तो मलाई लाग्दैन। धरानको मलाई सबै कुरा मलाई थाहा छ। यो धरान उहिले कस्तो थियो, अहिले कस्तो छ, अब कस्तो गर्नुपर्छ, यहाँको जनताको चाहना के हो भन्ने कुरा मलाई थाहा छ राम्रो।
यो आज चाहिँ हजुरले एउटा कुरा जनतालाई स्पष्ट गरिदिने समय पनि सायद आयो, किनभने चुनाव पनि नजिकियो। तपाईँमाथि आशंका लागेका केही विषयहरूलाई प्रश्न पारिदिनुहोस् न, किनभने श्रम संस्कृति पार्टीका अध्यक्षले चाहिँ फेसबुकमा छताछुल्लो हुने गरी लेखिदिनु भएको छ, हिजो धरानमा एयरपोर्ट बनाऊ भन्दा बनाउन नसक्नेले सुनसरी क्षेत्र नम्बर 1 बनाउँछु भनेर चुनाव लड्न आएको छ।
ए
यो एयरपोर्ट खास किन बनिन सकेको थिएन, यसले अलिक जनताले बुझेनन् होला।
होइन, त्यो त धरानको मान्छे प्रधानमन्त्री भएर जानुभयो भने पनि त्यो एयरपोर्ट चाहिँ बनाउन सक्नुहुन्न। बनाउनु भयो भने त्यो गलत हुन्छ। अहिले चाहिँ
त्यही बेला त्यही पालामै हाम्रो जो भ्रष्टाचारको मुद्दामा मुछिएका प्रदीप अधिकारीज्यू त्यही बेला पनि हुनुहुन्थ्यो होइन?
हुनुहुन्थ्यो
त्यसै कारणहरूले गर्दाखेरि पनि
होइन, त्यसको कारणले मात्रै, त्यो कारणले मात्रै होइन क्या। धरानमा एयरपोर्ट चाहिँ के कारणले बनाउने आधार दिउँ न त वैज्ञानिक। नेपालमा आवश्यकता र प्राथमिकताको आधारमा नै आयोजनाहरू निर्माण नगरी नेताको इच्छा र चाहनामा विकास अगाडि बढाएपछि जनताको निम्ति हुँदैन क्या त्यो।
यो यति नमिठो ट्याग किन लाग्यो होला जस्तो लाग्छ तपाईँलाई?
अब के भन्ने, सस्तो नै अहिले राम्रो हुन्छ, भविष्यमा त्यसको मूल्य थाहा पाउँछ। किन तपाईँलाई नेपालमा अहिले पनि 22वटा एयरपोर्ट खाली छ, जहाज जाँदैन।
खाली छ।
त्यो 22वटा एयरपोर्ट बनाउने पैसा चाहिँ उद्योग धन्दामा लगाएको भए या 22वटा तपाईँको चाहिँ एयरपोर्ट बनाउने काठमाडौँ जाने एउटा सुरुङ मार्ग बनाइदिएको भए होइन, त्यो त एक घन्टामा जहाँदेखि पनि पुग्थ्यो नि त। त्यसो नगरेर अनुत्पादक क्षेत्रमा लगानी भयो। अहिले तपाईँको पोखराको एयरपोर्टलाई अन्तर्राष्ट्रिय जबरजस्ती बनाउनु लाएर किन तपाईँको जहाज बस्दैन त्यहाँ? तपाईँको त्यो लुम्बिनीमा किन बस्दैन? किन बस्दैन भन्दा आवश्यकता र प्राथमिकता आधारमा भएन कि नेपालमा आयोजना।
हजुर,
जबरजस्ती नेताको चाहनाले त के तपाईँको यो अहिलेसम्म भएको नै नेताको जबरजस्तीको चाहनाले हो क्या।
हाम्रो देशमा
तर एउटा कुरा मैले पहिला पनि भनेको छु र फेरि पनि भन्छु, धरानमा एयरपोर्ट बनाउँछु भनेर भोट माग्ने ठगहरूको ठगी खाने भाँडा चाहिँ मैले समाप्त पारिदिएको छु, निकालिदिएको।
हजुर यो सरासरी तपाईँ पूर्व पर्यटन मन्त्री भइसक्नु भएको हिसाबले या नागरिक उड्डयन मन्त्री भइसक्नु भएको हिसाबले यति चाहिँ कन्फर्म छ कि धरानमा कुनै पनि सरकारले एयरपोर्ट बनाउन सक्दैन।
त्यो बनायो भने ठग हुन्छ, त्यो भ्रष्टाचारको निम्ति त्यो सुरु गरिन्छ, यो एकदम कन्फर्म हो। किनभने पोखरामा एयरपोर्टको आवश्यकता छ भनेर जसरी बनाइयो, त्यहाँ 12 अरबमा बन्ने एयरपोर्ट 22 अरब लगाएर तपाईँको चाहिँ 10 अरब भ्रष्टाचार भयो भन्ने छ। लुम्बिनीमा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने भनेर अहिले पनि घाम तापेको छ। अब विराटनगरमा 50 फ्लाइट हुने त्यो त बनि नै सक्यो नि त, आज बनाएको होइन त, बनि नै सक्यो।
हजुर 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 हो हजुर।
17 फ्लाइट बसेको छ। त्यो 50देखि 60 80 भएको भए बनाउनै पर्थ्यो, यहाँ बजार छैन क्या। धरानमा तपाईँको चाहिँ 12 अरबको एयरपोर्ट बनाएर एक फ्लाइट पनि नउडाउने भएपछि त्यही पनि दुईपट्टिबाट बस्ने ठाउँै छैन यहाँ, ओभरसुट गर्ने ठाउँै छैन यहाँ। भोलि जनसङ्ख्या बढ्दै जाँदाखेरि यही तपाईँको चाहिँ अझ क्राउड भएर जान्छ। यसरी अहिले देशको स्थिति पनि फेरि पैसा छैन, हो कि भन्नुहोस् त।
हजुर हजुर।
यस्तो गरिब देशमा हामीले अनावश्यक अनुत्पादक क्षेत्रमा तपाईँको लगानी गऱ्यौँ भने के हुन्छ भन्नुहोस् त? त्यो झन् गरिबलाई झन् ऋण थप्दैन गरिब राष्ट्रलाई।
अब यो जनताले कसरी लिए कसरी लिएनन्, तर जसरी चाहिँ तपाईँले चाहिँ पूर्व प्रधानमन्त्री आदरणीय सम्माननीय झलनाथ खनालज्यू हेऱ्यौँ भने सर्पको ट्याग लागिहाल्छ होइन? नेपाली काङ्ग्रेसका अहिले भनौँ न महाधिवेशन, विशेष महाधिवेशन गर्न लागेका आदरणीय काङ्ग्रेसका हुनेवाला सभापति भन्दा पनि हुन्छ होला, गगन थापाज्यूलाई बाख्रा लागिहाल्छ। यी यस्ता ट्यागहरू मेटाउन अत्यन्तै गाह्रो छ क्या, जुन तपाईँलाई लागेको छ धरानमा।
बिचरा त्यस्तो ट्याग लाएर के गर्नु, विज्ञानको आधारमा कामहरू गर्नु पर्यो नि त, अवैज्ञानिक काम गरेर हुन्छ र? साथीहरूले भन्नुभयो यहाँ हामीलाई चाहिन्छ विराटनगरको एयरपोर्ट छँदैछ भनेर हुन्छ, अर्का घरमा टोइलेट छ भनेर हुँदैन नि, आफ्नै घरमा टोइलेट चाहिन्छ नि भन्छ क्या। तर एउटा घरमा 50वटा टोइलेट राखेर पनि त हुँदैन होला नि। 50वटा टोइलेट राख्ने घर कोठा सम्पत्तिले त होइन, 30वटा राम्रो कोठा बनाएर दुईवटा मात्रै 5वटा मात्रै टोइलेट राख्दा हुन्छ नि त। त्यस्तो त्यो के भन्ने, त्यो अलिक मूर्ख प्रकृतिले तर्कहरू गर्नु हुँदैन क्या।
मैले पूर्व पर्यटन मन्त्रीज्यूलाई मेरो नियत गलत नराखिकन प्रश्न मात्रै गरे हो, किनभने तपाईँमा चुनाव नजिकिँदै गर्दाखेरि।
तपाईँलाई धरानको एयरपोर्ट बनाउने पैसाले अहिले बरु यो तपाईँको चाहिँ फुसेरेदेखि सुरुङ मार्ग धनकुटामा निकाल्ने हो भने बहुआयामिक योजना हुन्छ यो।
हजुर हजुर। अँ
त्यो पैसाले त हुन्छ नि त।
उहुँ, उहुँ, उहुँ,
गर्ने काम नगर्ने। हाम्रा यहाँको दुईटा उद्योग फ्याक्ट्रीहरू अहिले जङ्गल भएको छ।
उहुँ, उहुँ,
हाम्रो तपाईँको चाहिँ बिपीको हालत जागिर खुवाउनु नसक्ने भएको छ।
उहुँ,
हिजोको यत्रो फुड टेक्नोलोजी भएको विजयपुरहरूको कलेजहरूको हालत यस्तो छ।
उहुँ,
संसारभरि इन्जिनियर पढेर गएको इन्जिनियरिङ कलेजको हालत यस्तो छ।
उहुँ।
हो कि भन्नुहोस् त?
यस्तो छ भन्नुको मतलब अब तपाईँलाई यहाँदेखि निर्वाचित गराउनु भयो भने म राम्रो गर्छु भन्नु खोज्नु भएको पनि हो।
अनि भने मानिलिउँ होइन, यो समस्या त बुझिएको छ नि त, हामीले बुझिएको छ नि त।
हजुर हजुर हजुर। अँ
हिजोको तपाईँको चाहिँ लाहुरेहरूको यो चाहिँ एउटा पुरानो एन्टिक सहर आजको रूपमा कसरी बिउजाउने होला?
हजुर। उहुँ,
तपाईँलाई चाहिँ किमाथाङकासँगको रोडको, तपाईँको चाहिँ मदन भण्डारी लोकमार्गले चिरेको धरान, आजको धरान हिजोको तपाईँको चाहिँ रूपमा कसरी पुनरुत्थान गर्ने होला भन्ने कुरा चाहिँ हामी नसोच्ने, उल्टो उल्टो ठुलो कुरा सोचेर त अरू हुँदैन क्या।
उहुँ, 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 उहुँ,
यो त तपाईँको खेलाडीको सहर हो, सांस्कृतिक तपाईँको चाहिँ केन्द्रको रूपमा चिनिने धरान हो, बौद्धिक र शैक्षिक र तपाईँको चाहिँ स्वास्थ्यको दृष्टिले चिनिएको यो धरान हो नि त।
उहुँ, उहुँ, उहुँ।
त्यसको पुनरुत्थान गर्ने
अब तपाईँले जनताले चाहेको, हजुर, जनताले चाहेको इच्छा चाहिँ कसरी पुरा गर्नुहुन्छ त?
कुरा त कहिले पनि भएन।
जनताले त तपाईँलाई त धेरैजना नागरिकले त तपाईँलाई त हारेको हेर्नै चाहेको छैनन्। यो त यति सत्य चाहिँ थाहा छ तपाईँलाई पनि।
भन्नु चाहिँ अब मैले त जिन्दगीमा जे जे चाहिनँ त्यही त्यही भयो क्या। मेरो जिन्दगीमा चाहिँ मैले जे जे चाहिनँ त्यही त्यही भयो।
हजुर।
अब त्यही भएर पनि म भएँ होला। पहिलो कुरा त मेरो बुवा आमाले मलाई हङकङ जन्माएको, ब्रुनाईबाट यता ल्याउँदा मलाई नेपाल आउनै मन थिएन,
अँ उहुँ,
मनै थिएन मलाई नेपाल आउने। म रुँदै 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 नेपाल आएको।
उहुँ, उहुँ,
त्यसपछि धरानको घोपा क्याम्पमा राखेपछि, लिएर राखेपछि मलाई गाउँ जानु मन लागेकै थिएन।
उहुँ, उहुँ,
कमसेकम त्यो मेरो बुवा बसेको पल्टनको त्यो चाहिँ एउटा सम्झना तिर्खा मेटाउने जस्तो लाग्थ्यो क्या।
हजुर। उहुँ,
त्यो बेलाको क्याम्प राम्रो थियो।
उहुँ,
मलाई गाउँ जानै मन लागेको थिएन। गाउँमा गइयो, दुःख पाइयो। मलाई यस्तो जोखिमपूर्ण सशस्त्र सङ्घर्ष राजनीतिमा हिँड्नै मन लागेको थिएन।
उहुँ,
त्यो राजनीतिमा लागेर मलाई जेल जानु मन लागेकै थिएन।
उहुँ,
मलाई उठ्नु, चुनाव उठेर भन्दा पनि मन्त्री भएर सांसद भएर हिँड्नु मनै थिएन।
उहुँ, उहुँ,
गर्दै जाँदाखेरि भएको र यसपाला पनि मन लागेको छैन, तर परिस्थितिले बाध्य बनाउँदैछ क्या।
उहुँ, उहुँ,
जे जे काम त यो पार्टी यसरी छोडेर हिँड्नु मनै थिएन, जे मन लागेन त्यही त्यही भइराखेको छ नि।
उहुँ। आज मैले हजुरलाई पार्टीको विषयमा त्यति चर्चै गरिनँ, किनभने त्यसको अर्कै संवाद कुनै दिन तपाईँसँग फेरि समीक्षा गरौँला।
गरौँला।
तर मैले भने नि अब तपाईँले त जित्नुपर्छ भन्छन् जनताले, यो चाहिँ तपाईँलाई पनि थाहा हुनसक्छ, किनभने हामी चाहिँ जनताको भाषा बोल्छौँ, कसैको चाकडी पनि गर्दैनौँ, कसैको हामी चाहिँ अति बढाइ पनि गर्दैनौँ, कसैको चाहिँ अति निच्याइ पनि गर्दैनौँ।
होइन,
हामी जे देख्छौँ त्यही सोध्छौँ। अब यहाँदेखि भने त तपाईँको त के भन्न थालेका छन् भने कतिपय श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यहरूले सुनसरी क्षेत्र नम्बर 1 त हर्क साम्पाङले चुनावै नलडी जितिसक्यो भन्छन्।
ठिकै छ, ठिकै छ त। त्यो त 21 गते चुनाव हुन्छ, 22 गते मत गनिन्छ।
हजुर, गनिन्छ।
अझै मत गन्नु त हुँदैन नि त। 22 गतेसम्म त धैर्य गर्नुपर्छ, 22 गतेसम्म त धैर्य गर्नुपर्छ।
अब संवादको अन्तिममा आउँदैछु। पूर्व पर्यटन मन्त्रीज्यू, यो तपाईँहरूको चुनाव चिन्ह आँखा अत्यन्तै अर्थपूर्ण चुनाव चिन्ह राख्नु भएको छ। भलै चुनाव चिन्ह त तपाईँहरूको योभन्दा अगाडिको गोलाकारभित्रको हँसिया हतौडा नै अत्यन्तै धेरै प्रिय चाहिँ थियो, किनभने त्यो चाहिँ जनतासँग सिधा जोडिएको थियो, सर्वहाराको प्रतीक थियो भने आँखा पनि हाम्रो जीवनमा चाहिने अत्यन्तै महत्त्वपूर्ण अङ्गहरूमध्ये एउटा हो। यसै रोज्नुको कारण चाहिँ के छ?
अब त्यो चुनाव चिन्हहरू हिजोको समयको प्रतीकहरू हो।
हजुर।
जाँतो चिन्ह अहिले साथीहरूले बोकी हिँडेको छ, छोराछोरीले पनि जाँतो चिन्ह छोडेछ क्या अहिले। श्रमको प्रतीककै कुरा गर्ने भने हँसिया हतौडा हिजो हाम्रो पुर्खाको पालामा अहिले पनि गाउँघरमा छ। तपाईँले मपट्टि क्यामेरा तेर्साएर बस्नुभएको छ, यो पनि श्रमको प्रतीक हो, सायद यहाँबाट पनि पैसा कमिन्छ भन्ने केलाई युगको प्रतीक हो क्या यो।
हजुर। हजुर।
भनेपछि जति पनि हामीले आजसम्म श्रमको प्रतीक खेलायौँ हाम्रो चुनाव चिन्हहरूमा या प्रकृतिको हरू पनि खेलायौँ, कसैको सूर्य छ, कसैको रुख छ, होइन।
हजुर, हजुर।
हामीले चाहिँ आँखा किन भन्दा यत्रो ठुलो व्यवस्था लडेर परिवर्तन भएकै हो, तर जनताको अवस्थासम्म हेर्ने आँखाहरू अब खुल्नुपर्ने भयो। असमानताको विरुद्धमा आँखा खुल्नु पर्यो, शोषणको विरुद्धमा आँखा खुल्नु पर्यो, होइन? स्वतन्त्रता मात्रै भनेर भएन, त्यो स्वतन्त्रतामा भातृत्व छ कि छैन भनेर तपाईँको आँखा खुल्नु पर्यो। त्यस कारणले यो आँखा चाहिँ असाध्यै प्रतीकात्मक, तपाईँले भने असाध्यै महत्त्वपूर्ण पनि हो। स्थापित छैन तपाईँले भन्नुभयो, स्थापित त बिस्तारो हुँदै जाने हो।
तर तपाईँहरूलाई चिनाउनु पर्यो भने चाहिँ चुनाव चिन्ह प्रचार गर्न यति सजिलो छ, हरेक मान्छेको शरीरमा बोकेर हिँडेको छ। यो चाहिँ फेरि सजिलो भएर मात्रै बनाउनु भयो, प्रचार गर्न सजिलो भएर पनि बनाउनु भयो।
सजिलो छ, सजिलो छ। प्रचार गर्नु सजिलो भन्दा पनि यो अब हामी सबैले सल्लाह गर्दाखेरि यो ठिकै छ भन्ने भयो।
भलै यो समाजले अलिकति प्रचार गर्न सजिलो चाहिँ बनायो होला आज।
हो। र तपाईँसँग यो निर्वाचनको सङ्घारमा भन्छु, मेचीदेखि महाकालीको नागरिकले, हिमालदेखि तराईसम्मको नागरिकले आँखा खोलौँ,
3 करोड जनताको शरीरमै छ।
आँखा खोलौँ हो। अब अहिले नयाँ भन्ने पुरानो भन्नेलाई चिन्नुको निम्ति पनि हृदयभित्रैदेखि आँखा खोल्नु पर्यो। अहिलेसम्म तपाईँको चाहिँ जे राम्रो भनौँ तर काम राम्रो गरेन त्यसको निम्ति पनि आँखै खोल्नु पर्यो। र नेपाली नागरिकको भविष्यलाई समृद्ध बनाउने, खुसी बनाउने, होइन, त्यसले मात्रै राष्ट्रलाई बलियो बनाउन सक्छ। त्यसको निम्ति सारा असमानताको अन्त गर्ने, सबै अन्यायका सीमाहरूलाई भत्काइदिनुको निम्ति पहिला त आँखाले हेर्नु पर्यो नि। त्यस कारणले आँखा चिन्हमा देशव्यापी रूपमा तपाईँको मतदान गरिदिनुहोस्। मत प्रदान भन्छु म त, यो त दान दान भनौँ, दान भनेपछि दिएपछि नफर्किने हो क्या, दिएपछि निगरानी गर्ने गरी मत प्रदान गरिदिनुहोस् भन्ने तपाईँको यो लोकप्रिय मिडियाबाट म आह्वान पनि गर्छु, अपिल गर्छु।
अब जेनजी आन्दोलनले पनि माननीय पूर्व पर्यटन मन्त्री तपाईँलाई केही असर नगरेको, किनभने तपाईँ प्रिय हुनुहुन्थ्यो र न तपाईँको घरमा आगो लाग्यो न तपाईँको शरीरमा चोट लाग्यो।
घर नभएर आगो नलागेको हो नि,
तर शरीरमा पनि चोट लागेन।
ऊ नवीनजी पुगेको छ त मेरो डेरामा, अरू त पुग्नु भएको छैन।
न त तपाईँलाई कसैले खोजे, तपाईँ त्यति शालीन नेता हुनुहुन्छ।
हजुर,
तर तपाईँले एउटा शब्द चाहिँ दोहोऱ्याउनु मन पर्यो संवादको अन्तिममा।
ल ल ल ल ल।
तपाईँले भन्नुभएको छ दिउँसो चाहिँ माओवादी, राति चाहिँ रक्तचन्दन। आज तपाईँ आफैले मनदेखि मनमा उत्तर दिनुहोस्। तपाईँहरूको नजिकै त अत्यन्तै पवित्र स्थल साल्पा सिलिचुङ पनि छ, एकचोटि सम्झिनुहोस् पहिला। त्यो रक्तचन्दनको छिटाहरू तपाईँतिर आयो आएन?
होइन, यो नेपाली राजनीतिक आम प्रवृत्ति हो। मैले त्यो साङ्केतिक र प्रतीकात्मक रूपमा दिएँ भने, तर आम नेपाली राजनीतिको प्रवृत्ति नै यो भयो र यसको विरुद्धमा अब जानुपर्छ। किनभने अति दलीयकरण भयो नेपालको समाज, राजनीतिकरण भएको भए चेतना वृद्धि हुन्थ्यो। दलीयकरण हुँदाखेरि अपराधीलाई जोगाउने एउटा छाता बन्यो दल, त्यो हुनु हुँदैन। त्यस कारणले यो आम नेपाली राजनीतिको प्रवृत्ति हो। र तपाईँको यो मिडियाबाट म एकदम अहिलेको युवालाई अनुरोध गर्छु, सबै चिजको मूल नीति नै राजनीति हो, सबै नीतिको मूल नीति नै राजनीति हो। राजनीतिले नै संसार सबैभन्दा शक्तिशाली पनि भएर गयो, विकसित पनि भएर गयो। राजनीतिले नै सबैभन्दा कमजोर र पराधीन भएर पनि त्यहाँको राजनीति कमजोर हुँदा हो। त्यस कारण राजनीति हामीले बुझ्नुपर्छ। र युवाहरूलाई भन्छु, तिमी राजनीतिबाट जति भाग, तिमीलाई त्यति नै राजनीतिले खेदिराखेको हुन्छ। किनभने हामीले लगाउने लुगामा पनि राजनीतिले बनाइदिएको नीतिले ट्याक्स लगाएको छ।
हजुर हजुर हजुर
भनेपछि त हाम्रो लाज ढाक्ने शरीरमा पनि त राजनीति रहेछ।
हजुर
एउटा भाइले हिजो मलाई भन्नु त, हेल्थको भाइले, सेक्टरको भाइले, धरानको हावा चाहिँ अहिले बिहान मर्निङ वक गर्दाखेरि असाध्यै प्रदूषित छ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर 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 आहा उहुँ,
मैले भने, मलाई त्यही उदाहरण दिएर मैले भन्नुपर्दा धरानको हावा प्रदूषित हुने, यसलाई राम्रो बनाउने नेपालको राजनीति भएन, वातावरणलाई सफा राख्ने भए राजनीति भएन।
उहुँ, उहुँ, उहुँ,
त्यो धरानको नागरिकले तपाईँको चाहिँ सास फेरेको हावा त फोक्सोमा जान्छ, हाम्रो फोक्सोले पनि राजनीति बोकेको छ।
उहुँ, उहुँ, उहुँ,
हामीले बिहान मर्निङ वक गर्दा हाम्रो रोडमा धुलो उठ्छ, त्यो सडक सफा गर्ने र सडक बनाउने हाम्रो राजनीति छैन।
उहुँ, उहुँ,
त्यस कारणले हाम्रो तपाईँको चाहिँ नाकले पनि सासले पनि राजनीति बोक्छ।
उहुँ,
र अझ कलिलो भाइ बहिनीलाई भन्दा त हामीले गर्ने प्रेममा पनि राजनीति नै तपाईँको चाहिँ हुन्छ।
उहुँ, उहुँ, उहुँ,
किनभने एउटा जात सानो एउटा जात ठुलो भन्ने जात समाजले बनाइदिएको छ, त्यसलाई राजनीतिले भत्काइदिनु सकेको छैन।
उहुँ, उहुँ, हजुर। उहुँ, उहुँ,
तब ठुलो जातको मान्छेले सानो जातको मान्छे बिहे गर्नु हुँदैन भन्ने जुन विभेद छ, जुन असमानता छ, त्योमा पनि प्रेममा पनि राजनीति छ भनेर म त भन्छु।
त्यो बाछिटाबाट बच्नलाई प्रलोपा तपाईँहरूले खडा गर्नुभएको हो कि सिद्धान्तबाट आजित या सिद्धान्त पुरा गर्न नसकेका तपाईँहरूको पुरानो पार्टी अब त सकियो भने अस्तित्व छैन?
अहिलेसम्म के भयो भन्दा राजनीतिक परिवर्तनको निम्ति एउटा युगमा अघिल्लो नेता पुस्ता र पार्टीले नागरिकको आवाज उठाएकै हो, त्यसको निम्ति धन्यवाद छ।
हजुर।
तर समयसँगै जनताको जीवन बदल्ने कुरामा सिद्धान्त र व्यवहार मेल खाएन। त्यस कारणले अब नेपालको सापेक्षतामा सिद्धान्त पनि हामीले बनाउनु पर्यो, त्यो सिद्धान्त व्यवहारमा लागू हुनु पर्यो, त्यो मात्रै नेपाली राजनीति हुन्छ। त्यस कारणले यो प्रलोपाको स्थापना भएको हो। यो सिद्धान्तमा विचारमा पनि हो। आजको नेपाली सापेक्षतामा यो स्पष्ट छ र व्यवहार पनि हाम्रो तदनुरूप हुँदै जानुपर्छ भनेर नै हामीले यो स्थापना गरेको हो।
अन्तिममा तपाईँलाई सुनसरी 2 विशेष गरेर तपाईँहरूको चर्चा यति छ, यो एकमा जसरी झापा 5मा 2048 सालदेखि यता निरन्तर रूपमा देशको शीर्ष स्थानमा रहेर राजनीतिक भूमिका निभाउनुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र बालेन शाहज्यूको चर्चा हराएको छ, तपाईँहरूको चर्चा चुलिएको छ। यो क्षेत्रमा तपाईँ हुनुहुन्छ, यो क्षेत्रमा तपाईँ लगायत तपाईँले देख्नुहुने सम्पूर्ण मतदाता र तपाईँले देख्नुहुने आम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही छुटेको कुरा छ भने र केही सन्देश छ भने छोटो रूपमा राखिदिनुहोस् न।
अब निर्वाचन फागुन 21 गते आयो। एकचोटि म गम्भीर रूपले देशव्यापी रूपमा पनि दिदीबहिनी दाजुभाइलाई भन्छु, लोकतन्त्रमा त्यो दिन मात्रै नागरिकहरू शक्तिशाली हुन्छन् जुन दिन चाहिँ एउटा हातमा स्वस्तिक छ र अर्को हातमा मतपत्र बोकेर ऊ मत प्रदान गर्नु उभिएको हुन्छ। त्यस कारणले तपाईँको मत खेर नफाल्नुको निम्ति, साँच्चै नै तपाईँको मत तपाईँले चाहेको ठाउँमा तपाईँ पुर्याउनुको निम्ति तपाईँ आफै सचेत हुनुहोस्। र म यो धरानवासीलाई पनि भन्छु, अब चियामा, चौतारीमा, होइन, गल्लीमा, जहाँसुकै हिँड्दाखेरि, बस्दाखेरि, पारिवारिक भेट हुँदाखेरि तपाईँहरूले चुनावको कुरा गर्नुहोस्, राम्रो र नराम्रोको बिचमा तपाईँहरू विमर्श गर्नुहोस्, छलफल गर्नुहोस् र तपाईँहरूले प्रदान गर्ने मत चाहिँ सही ठाउँमा जाओस्। फेरि पनि दोहोऱ्याउँ, लोकतन्त्रमा नागरिक त्यही दिन मात्रै सार्वभौमिक शक्तिले सम्पन्न हुन्छ। त्यो दिन भनेको मतपत्र हातमा लिएर मतदान केन्द्रमा ऊ छिरेको हुन्छ।
तर देशकी पूर्व पर्यटन मन्त्री भइसक्नु भएको तपाईँ जतिको नेता चुनाव हार्दाखेरि चाहिँ फेरि अत्यन्तै नमिठो हुन सक्छ।
त्यस्तो
भलै तपाईँलाई जितको शुभकामना दिँदै समय र समाजको निम्ति हजुरलाई
के चाहिँ गर्ने त, अब के गर्ने होला त? त्यसो भए त्यो सम्भावना त जहाँ पनि रहन्छ नि। राजनीतिमा हार्नु पनि कहिले कहिले जित्नुहुन्छ। यहाँ त भौतिक के भन्ने चाहिँ प्रत्यक्ष रूपमा विजय भएको आफूलाई नदेख्दाखेरि मान्छेहरू डिप्रेसन भएर हिँडेको पनि देखिन्छ। राजनीतिमा कहिले कहिले हेर्दाखेरि हारेको देखिन्छ, त्यो बेला जित पनि हुन्छ। जितभित्र हार र हारभित्र जित खोज्ने दृष्टिकोण चाहिन्छ, त्यो छाती चाहिन्छ, त्यो चेतना चाहिन्छ, त्यो संस्कृति चाहिन्छ, त्यो के भन्ने त्यो सामाजिक तत्त्व उभि त्यो नेतृत्वमा हुनुपर्छ क्या, अनि मात्रै उसले पचाउन सक्छ।
आम नागरिकले चाहे जस्तो हजुरले पनि नहार्ने ठाउँको कुनै पनि निर्वाचन क्षेत्र 165 निर्वाचन क्षेत्र छ नि देशमा, रोजेर जित्ने गरी जानुहोस् भन्ने मेरो व्यक्तिगत तर्फबाट पनि शुभकामना। नमस्कार हजुर।